सभामा विद्युत काटेपछि प्राधिकरणका दुई कर्मचारी कुटिए, डरले अन्य कर्मचारी कार्यालय बन्द गरेर फरार। विद्युतको लाइन काटिदिएपछि सङ्खुवासभामा तनावग्रस्त। 6 प्रदेशमा थोरै ठाउँमा आज भारी वर्षाको सम्भावना, यसबारेमा जानकारी। कुन कुन प्रदेशमा पर्दैछ भारी वर्षा? आज भोट देखाउने यात्रा, काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे नमेटिने घाउ फिल्मको डबिङ, के के बोले त? नेपाल भ्रमण विश्व पर्यटकका लागि प्रधानमन्त्रीको आग्रह, शैक्षिक सुधारका लागि कार्यभार तय। समावेशिताको प्रश्नले घेरिएको काङ्ग्रेस एमालेको सरकार कति दिन टिक्ला? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीले नेपाली महिला भलिबल टोलीलाई दिए बधाई। यो काङ्ग्रेस एमालेको होइन, देउबा र ओलीको गठबन्धन हो। प्रभु शाह सत्तामा जाँदा मातिएको रासोपा प्रतिपक्षमा पुग्दा झस्कियो, सङ्गठन बनाउने मिल्यो अवसर। सबै माओवादी घटक एक ठाउँमा उभिनुपर्ने हरिबोल गजुरेलको भनाई। यो सरकार बिचौलियाले बनाएको भन्ने पुष्टि भएको वर्षमान पुनको गम्भीर आरोप। काङ्ग्रेस र नेकपा एमाले मास्ने खोजेका हुन् त साना दल, यस्तो छ भित्रभित्रको तयारी। प्रचण्डसँग घुर्की लगाउँदै हरिबोल गजुरेल चीन त नेपालमा बाजी खेल्दै। सरकार कामचलाउ भएपछि प्रचण्डले अनधिकृत रूपमा बाँडे 1 करोड 23 लाख रुपियाँ रकम। गण्डकीमा मनाङ्ग्रे र फणिन्द्र प्रेमले काङ्ग्रेस एमालेमा मचाए किचलो। आज बसेको मन्त्री परिषदको बैठकको यस्तो निर्णय। थाई एयरलाई भैरवाटो थाइल्यान्ड सातामा 4 उडान भर्न दिने, सुविधा सम्पन्न क्रिकेट रङ्गशाला बनाएर छाने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। एमालेको केन्द्रीय सदस्यको कार्य विभाजनमा काखापाखा, नेताहरूबीच चर्को असन्तुष्ट। मनमर्जी गर्न थालेको भन्दै केपी शर्मा ओली सरकार विरुद्ध नेवी सङ्घले थाल्यो आन्दोलन। माओवादी केन्द्रका नेता कार्यकर्ता पनि सडकमा उर्लिँदै माधव कुमार नेपालले गरे ओलीको विरोध। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको नाम मुछेपछि फायर। ललिता निवास जग्गा काण्डमा आर्जु राणाको नाम पनि। अहिलेको सरकारले राजनीतिक स्थिरता र स्थायित्व दिने काङ्ग्रेसको दावी। बालेनलाई विद्या सुन्दरको चेतावनी, नगर प्रहरीको बलमा गुण्डागर्दी नगर्नुहोस्। मनसुनजन्य विपदमा परी देशभर 150 जनाभन्दा बढीको मृत्यु। थापाथलीमा ट्याङ्करको ठक्करबाट मोटरसाइकल पछाडि बसेका सरस्वतीको ज्यान गयो। आफूले चलाएको गोली लागेर नेपाली सेना जवानको ज्यान गयो। र बालुवाटारबाट प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो घोषणाले प्रचण्ड सरकारले गरेका सबै काम खारेज। सिस्टरीमा सुमो पल्टियो, 2 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बाढी पहिरो लगायत मौसमजन्य विपदमा परी आजसम्म देशभर 150 जनाको मृत्यु भएको छ। विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मधेसमा 6, बागमती प्रदेशमा 29, गण्डकी प्रदेशमा 42, लुम्बिनी प्रदेशमा 27, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। विपद 49 जना बेपत्ता तथा 177 जना घाइते भएका छन् भने विपदमा फँसेका 108 जनालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। बाढीका कारण 384 घर डुबानमा परेका छन्। यही जेठ 28 यताका भएका घटनाबाट 4219 घर परिवार विस्थापित समेत भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित 2 जना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको जनाउँदै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले जानकारी दिए। उनका अनुसार घटना यही साउन 15 गते भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेम र हर्कहाम लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय ल्यान्चोरमा मुद्दा दर्ता भएको जनाइएको छ। कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले भने निजहरू विरुद्ध अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता भएको छ। उजुरी लगत्तै फरार भएकाले खोजी कार्य भइरहेको छ। विद्युत महसुल नतिरेर लाइन काटिएको विषयमा विवाद हुँदा राई र जिमीमाथि गाली गलौज, हातपात तथा कुटपिट भएको थियो। स्थानीय लिङथेमको क्रसर उद्योगले 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताएका छन्। कर्मचारीमाथि कुटपिट भएपछि मादीस्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ। उक्त कार्यालयमा 6 जना कर्मचारी कार्य छन्। शाखा कार्यालय बन्द भएपछि सेवाग्राहीहरू मारमा परेका छन्। कर्मचारीमाथि कुटपिट भएपछि अन्य कर्मचारी त्रासमा रहेकाले कार्यालय बन्द गरेर सदरमुकाम आएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राजनीतिक क्षेत्रमा विद्यार्थी अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातान्त्रिक दिवस संगठन कचन कवल झापाको अधिवेशनमा सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले देशलाई सकारात्मक दिशामा अग्रसर बनाउन विद्यार्थीहरू राजनीतिमा प्रवेश गर्नुपर्नेमा जोड दिएका छन्। राजनीति क्षेत्रमा विद्यार्थीको सक्रिय सहभागिता महत्त्वपूर्ण छ। देशको भविष्य विद्यार्थीहरूको हातमा छ। उनीहरूले मुलुकलाई सकारात्मक दिशा दिन सक्छन्। राजनीतिक राम्रो भए मात्रै देश विकास र सबैको भविष्य सुन्दर हुने उनको भनाइ छ। तपाईँहरू राजनीतिमा आउनुपर्छ, राजनीतिलाई राम्रो बनाउनुपर्छ। योग्य विद्यार्थी राजनीतिमा नआए मुलुकले उन्नति हासिल गर्न नसक्ने उनको दाबी छ। हाम्रो आमा बुबाको भविष्य बर्बाद भयो, हाम्रो पनि भविष्य बर्बाद भएको छ। उनले भने, तपाईँहरूले पढाइसँगै राजनीतिमा पनि चासो दिन जरुरी छ। विद्यार्थीको हक हितका लागि सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै उनले नयाँ नेतृत्वलाई सफलताको शुभकामना दिए। अधिवेशनले विकास शर्माको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। अधिवेशनबाट अध्यक्षमा युनिसा दङ्गाल, कसिन दङ्गाल र टीकाराम कार्की चयन भएका छन् भने सचिवमा विनोद पोखरेल र सहसचिव सकिला लेम्बो चयन भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक चलचित्र नमेटिने घाउमा अभिनय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो शनिबार आफ्नो भागको दृश्यको संवाद डबिङ गराएका छन्। शनिबार आनन्दनगर स्थित एक स्टुडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वराङ्कन गरेको उनको सचिवालयले जनाएको छ। फिल्म एसिड सर्भाइडर मुस्कान खातुनको जीवनकथामा बन्न लागेको हो। यो चलचित्र अभिनेता रमेश ढुङ्गानाले निर्देशन गरेका छन्। मुस्कान खातुनमाथि 2076 भदौ 20 गते वीरगञ्जको रेशम कोठी स्थित त्रिभुवन हनुमान उच्च माविमा पढ्न जाँदै गर्दा एसिड प्रहार भएको थियो। एसिड आक्रमणबाट उनको अनुहारको एकातर्फको भाग जलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालमा ल्याएको एसिड आक्रमण विरुद्धको अध्यादेशको सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीको भूमिकामा अभिनय गरेका छन्। चलचित्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि अभिनय रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा राजनीतिक अस्थिरता बढेको निष्कर्षसहित प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाइरहेका छन्। दुई दलबीच भएको सातबुँदे सहमति अनुसार अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छ। काङ्ग्रेस एमाले बीच भएको सहमतिको दोस्रो बुँदामा भनिएको छ, राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिइनेछ। साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठूला दल मिलेर सरकार चलाएपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको साना दलहरूको आशंका छ। काङ्ग्रेस एमाले मिलेपछि असार 28 गते सदनमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले साना दल सिद्धाउन खोजेको आरोप लगाए। प्रचण्डले त्यो अभिव्यक्तिले साना दललाई झस्काएको छ। काङ्ग्रेस एमालेलाई चेतावनी दिँदै प्रचण्डले भनेका थिए, जनताका अधिकार खोज्ने विषय दिमागबाट निकाल्नुहोस्। अधिकार उपयोग गरिसकेको जनताका उपलब्धि खोज्न त्यति सजिलो छैन। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई काङ्ग्रेस एमाले मिलेर सिद्धाउन खोजेको प्रचण्डको भनाइ छ। जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीलाई गर्भमै मार्न चाहेका छन् काङ्ग्रेस एमाले। त्यो मन्जुर छ तपाईँहरूलाई। थारूले पनि पार्टी बनाउने भन्ने परेको छु उहाँहरूलाई, मधेसले पनि पार्टी बनाउने भन्ने परेको छु उहाँहरूलाई, यो स्वीकार छ तपाईँहरूलाई। मेरा लागि तपाईँहरू लोकतन्त्रका सुन्दर फुल हुनुहुन्छ, काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक। यो हो सिद्धान्तको फरक, प्रचण्डको भनाइ थियो। तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ? तपाईँहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? साना दललाई कस्ने पक्षमा एमाले। काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अगाडि सारेपछि साना दलहरूले पनि सरकारलाई सघाएका छन्। अहिले प्रतिपक्षमा माओवादी, रासोपा, राप्रपा र नेकपा एस मात्रै छन्। उनीहरूले ठूला दुई दल मिलेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजेको आशंका व्यक्त गर्दै आइरहेका छन्। उनीहरूको आशंकालाई एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिले थप बल पुगेको छ। प्रेस चौतारी दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले राजनीतिक स्थायित्वको लागि काङ्ग्रेससँग मिलेको बताएका छन्।
महासचिव शङ्कर पोखरेलको भनाइ यस्तो छ, राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था सुधार्न आवश्यक छ। त्यही व्यवस्थाले गर्दा राजनीतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिनुपर्छ। पार्टीहरू उम्मेद्वार हुँदा 1.5% भोट ल्याएपछि प्रादेशिक पार्टी हुने र 3% मत ल्याएमा राष्ट्रिय पार्टी हुने व्यवस्था सही छैन। व्यक्तिले 10% मत ल्याएन भने जमानत नै जफत हुन्छ। निर्वाचन कानुनको यो व्यवस्था मिलेको छ त? छैन नि। यही चिज सुधार गर्नुपर्छ। साना पार्टी रिसाउँछन् भन्ने कुराको दुख छैन। उम्मेद्वारले 10% भोट नल्याए जमानत जफत हुँदा हरेक उम्मेद्वार रिसाउँछन् नि, तर पार्टीका हकमा 1.5% र 3% मापदण्ड राखेपछि अनि लोकतन्त्र अस्थिर हुँदैन भनेर बहस गर्न नचाहने यस्तो पनि हुन्छ र साना राजनीतिक दलहरूले अनावश्यक बार्गेनिङ गर्दै सत्तामा पुग्ने र मुलुकमा निरन्तर अस्थिरता सिर्जना गर्ने अवस्था आएपछि दुई ठूला राजनीतिक दल एक ठाउँमा उभिनु परेको पोखरेलले स्पष्टीकरण दिएका छन्। महासचिव शङ्कर पोखरेलले लामो समयदेखि देशको अस्थिरता अन्त्य गर्न दुई दलीय प्रणालीमा जानुपर्ने मत राख्दै आएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ कम्तीमा 3% मत र प्रत्यक्षतर्फ कम्तीमा एक सिट प्राप्त गर्ने दलले मात्रै राष्ट्रिय दलको मान्यता पाउँछ। तर महासचिव पोखरेलले सरकारले थ्रेसहोल्ड बढाएर 10% पुर्याउनु पर्ने सार्वजनिक रूपमै बताएका छन्। उनी मात्रै होइन, एमालेका अर्का नेता गोकुल बास्कोटा देशमा थोरै सिटको च्याखे दाउ सकिएको तर्क गर्छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनेका थिए, देशमा थोरै सिटको च्याखे दाउ सकिएको छ, 84मा तरक्की गर्नुहोस्। काङ्ग्रेस एमालेको गठबन्धन अपवित्र भए कुन गौतले छर्किँदा शुद्ध हुन्छ। 32 सिटले सत्ताको ताला चाबी मेरो होइन भनेर सोच्नुभयो। माओवादीलाई मात्रै नभई राजसपाले पनि र सरकारको ढोक्सामा परेको भन्दै उनले सहीलाई सही र गलतलाई गलत भन्न सक्ने अवस्थामा पुग्नुपर्ने उनको भनाइ छ। सत्ताको नेतृत्व गरिरहेको एमालेका नेताहरूको जोड देशमा दुई दलीय व्यवस्थामा भए पनि काङ्ग्रेस देशको विपक्षमा रहेको पार्टी प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्माले बताए। काङ्ग्रेस बहुदलीय व्यवस्थाको पक्षमा अडिग रहेको उनको भनाइ छ। त्यसबारे हामीले सोचेका छैनौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको नारायणी नदी किनारमा हिँडिरहेका एक व्यक्तिमाथि बाघले आक्रमण गरेको छ। आइतबार बिहान भरतपुर एक नारायणी किनारमा 60 वर्षका पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। घाइते श्रेष्ठलाई उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएको छ। नेपालमा यतिखेर बाघको आतंक तीव्र गतिमा बढेको छ। केही समय अघि मात्रै कञ्चनपुरमा एकजना 20 वर्षीय महिलामाथि पनि बाघले आक्रमण गरी मारेको थियो। बाघलाई भने उद्धार गरी राखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा अटोमा चढेका 5 जना मध्ये 2 जनालाई खोलाले बगाएको छ। हिजो साँझ 7:30 बजीतिर तुलसीपुरबाट खाद्रेतर्फ जाँदै गरेको अटो काला खोलाले बगाउँदा 2 जना बेपत्ता भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलले बताए। तुलसीपुर उपमहानगरपालिका खाद्रेतर्फ जाँदै गर्दा अटो खोलाले बगाएको हो। अटोमा सवार 5 जना मध्ये 3 जना सकुशल उद्धार गरिएको छ। घटनाबारे विस्तृत विवरण आउन बाँकी छ। अहिले वर्षाका कारण दाङका नदी तथा खोलामा पानीको बहाव ह्वात्तै बढेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर आंशिकदेखि साधारणतया बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज शनिबार बिहान कोशी र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो दिनभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही तथा मधेस र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेको विभागले जनाएको हो। राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्दा प्रतिगमन आउँछ भन्ने खालका भ्रममा विश्वास नगर्न कानुन व्यवसायले आग्रह गरेका छन्। नेपाल बार एसोसिएसनका प्रतिनिधि मण्डलसँग सिंहदरबार स्थित कार्यालय प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको आवश्यकता अनुसार 2/3 सांसदले संविधान संशोधन गर्न सक्ने व्यवस्था संविधानमै गरिएकाले जनताप्रति विश्वास गर्न आग्रह गरे। 2/3 सांसदले संविधान संशोधन गर्न सक्छन्, यही आधारमा संशोधन हुने हो। हामी लोकतन्त्रका लागि जेलनेल र सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका छौँ। हामीबाट लोकतन्त्र सिद्धाउने गरी संविधान संशोधन हुन्छ भनेर कसैलाई कसरी कल्पना गर्न सकिन्छ, उनले प्रश्न गर्दै भने संशोधनमा प्रतिगमनको कुरा कहाँबाट आयो? हामी प्रतिगामी कुरालाई स्वीकार्दैनौँ। संविधान संशोधन अग्रगमन, सुशासन, विकासका लागि र कार्यान्वयनका क्रममा नमिलेका विषय मिलाउन गर्ने हो। एसोसिएसनको गत जेठ पहिलो साता भएको राष्ट्रिय सम्मेलनबाट पारित संवैधानिक एवं कानुनी विषयमा सुधारका लागि विषयवस्तुबारे अध्यक्ष गोपाल कृष्ण घिमिरे सहितका कानुनी व्यवसायका कुरा प्रधानमन्त्रीले सुनाएका थिए। त्यसपछि उनले राज्यका अङ्गको नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई पालना गर्दै मुलुकको आर्थिक क्षमता लगायत अवस्था हेरेर पनि न्यायालयले फैसला दिनुपर्नेमा जोड दिएका छन्। अर्थतन्त्रको स्थिति तनखा बढाउन नसक्ने खालको छैन। प्रधानमन्त्री ओलीले भने यति यति तलब बढाऊ भनेर तिथिमिति तोकेर फैसला आएमा कार्यान्वयन गर्न व्यवहारिक रूपमा समस्या हुन्छ। उनले न्यायालयको पुनर्संरचना र सुधार गर्दा समुदाय सबैको आनीबानी र व्यवहारमा पनि पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। संवैधानिक पदाधिकारीमाथि महाअभियोग लगाउँदा 6 महिनाभित्र संसदले किनारा लगाइसक्नुपर्ने बारको प्रस्तावमा प्रधानमन्त्री ओलीले उक्त अवधिलाई अझै घटाउनु पर्ने प्रस्ताव पेश गरेका छन्। न्यायाधीशको नियुक्तिमा संसदीय सुनुवाईको व्यवस्था हटाउन गरिएको मागका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुनुवाईको व्यवस्था आवश्यक भएरै संविधानमा राखेकाले त्यस्तो माग पुनर्विचार गर्न आग्रह गरेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ नै फर्काइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानको इन्डिकेटरमा समस्याको सङ्केत देखिएपछि विमान चालकले काठमाडौँ नै फर्काएर सुरक्षित अवतरण गराएका छन्। बुद्ध एयरका अनुसार उडान नम्बर 355 विमानमा प्राविधिक समस्या आउन साथ काठमाडौँ फर्काउने निर्णय गरेर फर्किएको हो। फ्लाइट राडारका अनुसार उक्त विमानले धावन मार्गबाट उड्न साथ काठमाडौँमाथिको आकाशमा करिब 3 फन्को लगाएको थियो। पोखरा उडेको उक्त विमान प्राविधिक समस्याले पुनः काठमाडौँ अवतरण गरेको विमानस्थलका एक अधिकारीले जानकारी दिए। बुद्ध एयरले अर्को विमानबाट यात्रुलाई पोखरा पुर्याएको छ। तीव्र गतिमा हावा चलेका कारण जनकपुर जाने उडान समेत रद्द गर्नु परेको बुद्ध एयरले जनाएको छ। साथै राष्ट्रिय परीक्षा बोर्डको सर्भरमा समस्या देखिएको छ। आज कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक भएसँगै बोर्डको वेबसाइट चल्न सकेको छैन। उक्त समस्याले परीक्षार्थी र अभिभावकहरूले हैरानी खेपिरहेका छन्। परीक्षा बोर्डका अध्यक्ष डा महाशरण शर्माका अनुसार परीक्षामा करिब 53% 52.91% उत्तीर्ण भए। गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षामा 4,91,061 जना विद्यार्थी सहभागी थिए। 122 जनाको परीक्षा रद्द भएको छ। विद्यार्थीहरूले अहिले प्रकाशित भएको नतिजा IVR, SMS र USD तथा वेबसाइट मार्फत पनि हेर्न सकिनेछ। परीक्षार्थीहरूले नेपाल टेलिकमको ल्यान्डफोन मोबाइलबाट 1601 डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा थाहा पाउन सक्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कक्षा 12 को नतिजा सोचे जस्तो नआएका विद्यार्थीले हरेस नखान आग्रह गरेका छन्। आज शुक्रबार सामाजिक सञ्जालमा उनले भिडियो पोस्ट गर्दै अवसर धेरै भएकाले हरेस नखान भनेकी हुन्। उनले भनेकी छन्, भाइ बहिनीहरू, तपाईँहरूले आफूले सोचे जस्तो ठ्याक्कै रिजल्ट आएन भने हरेस नखानुहोला। धेरै अवसरहरू अझै बाँकी छ। एक्जाम रि-एक्जाम टोटलिङ गर्न सकिन्छ र सोचे जस्तो नतिजा आएका भाइ बहिनीहरूले पनि ठिक छ के गर्ने भन्ने अनिलमा भए आफूभन्दा सिनियरसँग कुरा गर्नुहोस्। भिडियो लिङ्क राखेको छु, हेर्नुहोस्। म सिधै तपाईँहरूको साथमा छु। आज गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षा सार्वजनिक भएपछि सुमनाको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभाव, त्यसगरी शान्ति प्रक्रियामा आएको 18 वर्षमा माओवादी पार्टी झन्डै 12 समूहमा विभाजित भएको छ। तत्कालीन विद्रोही नेकपा माओवादी र संसदवादी 7 दलबीच 2062 सालमा 12 बुँदे सहमति प्रस्ताव 10 वर्षीय सशस्त्र विद्रोहको अन्त्य भएको थियो। शाही राज्य सत्ता ढालेर जनसत्ता स्थापना गर्ने योजनाका साथ 2052 सालमा सशस्त्र विद्रोह गरेको माओवादीले अन्तत राजतन्त्र ढालेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चित्त बुझायो। यद्यपि जनयुद्धको जगमा 2062-63 को जनआन्दोलनको 240 वर्ष लामो निरङ्कुश राजतन्त्र ढाल्नु ठूलो उपलब्धि भएको माओवादी नेताहरूको दावी छ। संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता लगायत माओवादीकै एजेन्डामा देश अहिले चलिरहेको उनीहरूको भनाइ छ। तर जनयुद्ध भएको 10 वर्षमै राजनीतिक उथल पुथल ल्याउन सफल माओवादी आन्दोलन अहिले आफै शिथिल भएको छ। राष्ट्रिय राजनीतिमा परम्परागत शक्तिहरू काङ्ग्रेस र एमाले हाबी हुँदा माओवादी शक्ति रक्षात्मक अवस्थामा पुगेको छ। 2064 को पहिलो संविधान सभा निर्वाचनमा 2.50% अर्थात् 15 सिट जितेको पुरातन शक्ति राप्रपा पशुपति कमल सूर्यबहादुर समूहले 2079 को प्रतिनिधि सभा निर्वाचनमा 5.9% अर्थात् 14 सिट जित्यो। प्रत्यक्षतर्फ 2064मा एक सिट पनि नजितेको राप्रपाले 2079मा एक्लै 7 सिट जित्न सफल भयो। यस्तै कुनै विचार, दर्शन र सङ्गठन नभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी गठन भएको 7 महिनामै 21 सिट हात पार्यो। जबकि आफूलाई अग्रगामी शक्ति दावी गर्ने माओवादीले काङ्ग्रेस लगायत गठबन्धनको सहयोगमा प्रत्यक्षतर्फ जम्मा 18 सिट मात्र हात पार्यो। 10 वर्षधरि सशस्त्र विद्रोह गरेको माओवादीबाट विभाजित भएर बनेका अनेकौं समूहमध्ये प्रतिनिधि सभामा अहिले मूल घटक नेकपा माओवादी केन्द्रको मात्रै अस्तित्व छ। माओवादीको चुनाव चिन्ह लिएर सहभागी भएको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग गण्डकी प्रदेशसभामा एक सिट छ। यो पार्टीले निर्वाचनको बेला बागमती प्रदेशसभामा एक सिट र गण्डकीमा एक र त्यसैगरी प्रतिनिधि सभामा 2 सिट जिते पनि माओवादीसँग पार्टी एकता गर्ने कि नगर्ने विवादका कारण पार्टी विभाजन हुँदा बाँकी 3 जना अर्का अध्यक्ष महेन्द्र राई यादव समूहमा लागेका छन्। माओवादीबाट अलग भएर आम जनता पार्टी आजपा गठन गरेका प्रभु शाहले प्रतिनिधि सभा सदस्यमा सदस्य स्वतन्त्र एक सिट जितेका छन्। 2070 देखि निर्वाचन बहिष्कार गरेको नेत्र विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी नेकपा 4 जना स्थानीयको तहको निर्वाचनमा रोल्पाको एक पालिकामा निर्वाचित भए। एमालेमा विलय भएका रामबहादुर थापा बादल समूहमध्ये प्रतिनिधि सभामा प्रत्यक्षतर्फ टोपबहादुर रायमाझी र ज्वालाकुमारी शाहले मात्रै चुनाव जित्न सफल भए। यी बाहेक निर्वाचनमा भाग लिएका माओवादी अन्य घटकले जमानत समेत जोगाउन सकेनन्। संसद बाहिर अस्तित्वमा रहेका वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी कारकोपाले 3वटै राष्ट्रिय निर्वाचनमा भाग लिएन। शान्ति प्रक्रिया पछिको 18 वर्षमा मूल घटक माओवादी केन्द्र मात्रै राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिकामा देखिएको छ। तथापि 2064को निर्वाचनमा 29.50% मत ल्याएको माओवादी 2079को निर्वाचनमा आइपुग्दा 11%को हाराहारीमा खुम्चिएको छ। 2070को निर्वाचनपछि 3वटै तहको निर्वाचनमा उसले एक्लै लड्ने आत्मविश्वास समेत गुमाएको छ।